कटारी नगरपालिकाले चाहिँ अनमी चौथो तहको लागि चाहिँ 3 जना कर्मचारी सङ्ख्या माग गरेका छन्। साथीहरू, सम्पूर्ण मेरो नमस्कार, तपाईहरूलाई पुनः स्वागत छ केटिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरू समक्ष चाहिँ कटारी नगरपालिकाले प्रकाशित गरेको विज्ञापनको छोटो प्रस्तुति लिएर उपस्थित भइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, कटारी नगरपालिकाले चाहिँ 2082 साल 12 महिना 2 गते चाहिँ विज्ञापन चाहिँ प्रकाशित गरिसकेका छन्। यदि तपाईँ केटिपी टेक्नोलोजीलाई च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईँले यस्तै खालका विज्ञापनहरू यहाँ सजिलै र समयमै प्राप्त गर्न सक्नुहुन्छ। र हेर्न सक्नुहुन्छ, कटारी नगरपालिकाको लागि तफसिल बमोजिमका पदहरूमा भन्नाले पदहरू चाहिँ एउटा मात्रै रहेका छ अनमी। यसमा चाहिँ कर्मचारी पदपूर्ति गर्ने भएकोले योग्यता पुगेका इच्छुक नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा दरखास्त पेश गर्नुपर्ने हुन्छ है त। र यो विज्ञापनको प्रकाशित मिति 2082 साल चैत 2 गते प्रकाशित मिति रहेका छन्। र 12 महिना 2 गतेदेखि लिएर 15 दिनभित्रको समयमा तपाईँले चाहिँ विज्ञापन दरखास्त फारम भर्न सक्नुहुन्छ। विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ, क प्र 6/2082-83 रहेका छन् र पदमा चाहिँ अनमी पद रहेका छन् है त। श्रेणी अन्तर्गत चाहिँ चौथो तह रहेका छन् र कर्मचारी माग सङ्ख्या चाहिँ 3 जना मात्र रहेका छन्। र तपाईसँग हुनुपर्ने शैक्षिक योग्यता हेर्न सक्नुहुन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी कोर्स चाहिँ उत्तीर्ण गरेको हुनुपर्दछ। यदि तपाईँले अनमी कोर्स उत्तीर्ण गर्नु भएको छ भने यो विज्ञापन सजिलै भर्न सक्नुहुन्छ। र विज्ञापनको किसिम अन्तर्गत चाहिँ खुला रहेका छन्। र यो विज्ञापन भर्दाखेरि तपाईँले चाहिँ 500 रुपियाँ चाहिँ दस्तुर बुझाउनु पर्ने हुन्छ है त। यो विज्ञापन भर्दाखेरि तपाईँले चाहिँ सङ्कलन गर्नुपर्ने कागजातहरू हेर्न सक्नुहुन्छ। शैक्षिक योग्यताको प्रमाणपत्रको लिपि प्रतिलिपि, तपाईँले प्राप्त गर्नुभएको तपाईँको एकाडेमिक क्वालिफिकेसनको प्रमाणपत्रहरू तपाईँले समावेश गर्नुपर्ने हुन्छ। त्यसै गरी नेपाली नागरिकताको प्रमाणपत्र, तपाईँको चाहिँ सिटिजनसिपको चाहिँ प्रतिलिपि यहाँ पेश गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले विगतमा कुनै पनि सङ्घ संस्थाबाट यदि तपाईँले अनुभव प्राप्त गर्नुभएको छ भने, तालिम प्राप्त गर्नुभएको छ भने त्यसको प्रतिलिपिहरू पनि समेत यसमा पेश गर्नुपर्ने हुन्छ। त्यसै गरी काउन्सिल दर्ता भएको प्रमाणपत्र समेत चाहिँ यो चारवटा कुराहरू चाहिँ तपाईँले चाहिँ सङ्कलन गरी त्यहाँ यो विज्ञापन भर्दाखेरि तपाईँले चाहिँ समावेश गर्नुपर्ने हुन्छ है त। र उमेरको हदमा हेर्न सक्नुहुन्छ, यदि तपाईँको उमेर 18 वर्ष पुरा भई 45 वर्ष नाघेको छैन भने यो तपाईँले विज्ञापन दिन सक्नुहुन्छ। र यसका सेवा सुविधाहरू चाहिँ संस्थाको नियमअनुसार दिनेछ है त। र छनौट विधि अन्तर्गत हेर्न सक्नुहुन्छ, लिखित र अन्तर्वार्ता तालिम प्राप्त गरेका उम्मेदवारले प्राथमिकता दिनेछ। यदि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, एसबिए तालिम प्राप्त गरेका है त। र यो छनौट सूची चाहिँ तपाईँको लिखित इक्जाम हुन्छ। लिखित इक्जाम भइसके पश्चात तपाईँ चाहिँ अन्तर्वार्ता हुन्छ र अन्तर्वार्तामा पनि यदि तपाईँले चाहिँ उत्तीर्ण गर्न सक्नुभयो भने तपाईँले चाहिँ यो विज्ञापनको हकदार तपाईँलाई चाहिँ नियुक्ति प्रदान गरिनेछ है त। र यसमा के भनेका छन् भने एसबिआई तालिम प्राप्त गरेका, यदि तपाईँले एसबिआई तालिम प्राप्त गर्नुभएको छ भने तपाईँले चाहिँ प्राथमिकता दिनेछ भन्ने कुरा चाहिँ यहाँ सूचित गरेका छन्। र तपाईँले यो विज्ञापन हेर्न सक्नुहुन्छ, नगरपालिकाको कार्यालयमा तपाईँले चाहिँ पेश गर्नुपर्ने हुन्छ है त। अर्को कुरा यहाँ के भनेका छन् भने हेर्न सक्नुहुन्छ, दरखास्त फारम तथा अन्य जानकारी कार्यालयको वेबसाइटमाथि। यदि तपाईँलाई चाहिँ यो विज्ञापन सम्बन्धी अन्य थप जानकारी चाहिएको खण्डमा यहाँ हेर्न सक्नुहुन्छ, संस्थाको वेबसाइट www.katarimun.gov.n मार्फत तपाईँले चाहिँ आफ्नो सम्पूर्ण जानकारीहरू, आफ्नो जिज्ञासाहरू चाहिँ तपाईँले यहाँ चाहिँ व्यक्त गर्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद।